हामी चाहिँ अहिले यहाँ बिर्तामोड आएको छौँ होइन। अघि हामी नभ्याएर बनाउनु
नाम पनि भन्नु न, बिरयानी हाउस।
बिरयानी
होइन हौ, के थियो नाम बस्ने त के थियो?
अनि त्यसपछि अनि अहिले चाहिँ हामी यहाँ खाजा खान आँटेको। हामीले उयो 2500को सपिङ गरेको थियौँ नि त। अनि हामीलाई चिट्ठामा कोक फ्रीमा पाएको छौँ। अनि चिट्ठा अब एक दिनमा आउँछ अरे होइन, एउटा सित्तैमा यहाँ।
एउटा कोक सित्तैको एउटा कोक खानुको लागि हामीहरू यहाँ 2500को खाजा खान आइपुगिसक्यौँ।
अनि अब हामी चाहिँ खाजा खान आँटेको। बोलेको त सुनिँदैछ।
हेर्दै खाम खाम लागिरहेको छ।
यता चाहिँ हेर्दै खमखम लागिसकेको, मेनु हेर्दै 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 खमखम लागिसक्यो अरे।
यो पनि
खै खाजा भनेको कति घन्टा भइसक्यो आउँदैन, 3:30 भइसकेको छ, अझै सपिङ गर्ने छ।
खै यो पनि देखाउनु पिज्जा।
खै
पुरै
गर्मी भएर गाइस मर्ने बेला भइसक्यो। बत्तर टिक्का लगाइदिउँ न।
यहाँ चाहिँ बिरयानी
खै हाम्रो अर्डर आउँदैन त अहिले हेरेको देखिनु पर्खेको होइन। ऊ चाहिँ मोमो खान्छ अरे, हामी चाहिँ बिरयानी खान आँटेको।
लुगा त बोक्दै सकिनँ
400 अरे बिरयानीमा। गर्मी भएर कतिखेर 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 गर्दैन। अब हामी यहाँ तिहारको सपिङ गर्न आएको।
किन बोलाएको? टिङ टिङ गर। ए वेटरलाई बोलाउनु, वेटरलाई बोलाउनु टिङ टिङ गर्नुभएको।
नि 50 रुपियाँ रहेछ नि।
My God, chicken. मैले यो किन बनाएको थाहा र? ससुरले देखाउनु।
ससुराले देखाउनु बनाएको। अब ससुरलाई मोमो लगिदिउँ भने झोरा आउँदैन मियाङ लाजीमा एउटा पनि पर्दैन। टाढो छ त हौ।
सबै त्यहीँ आइरहेको हुन्छ नि,
अँ मलाई खाने आमा मलाई भनिहाल्छ मियाङ पनि। कुकुलीहरू पप्पुहरू कहाँ हुन्छ, एउटा पनि पुग्दैन नि।
सबै त कहाँ आउँछ हौ।
अँ हक्कामा आफ्नो सन्तान
अचार
अझै वरुण धमालको गीत बज्दैछ त हौ।
होला नि त।
अब ससुर रिसाएर मऱ्यो होला, स्कुल गयो।
मर्छ तर बुद्धे काका हुनुहुन्छ त होइन?
बुद्ध काकाले ससुरलाई माया गर्छ अरे नुरीको मैले हेरेँ क्या।
हो
कति मिठो गीत गाउँछ नि बुद्ध काकाले।
तर हामी धेरै घुम्न जान्छौँ नि, तर हामी धेरै घुम्न जान्छौँ नि।
हँ तिमीले पनि पैसा दियो त नि हिजो 100 रुपियाँ अस्ति दियो,
कहिले दियो?
हिजो दियो कि दिएन?
आहा
हिजो 100 रुपियाँ दिएको होइन नि हिजो?
आहा आहा दिएन।
म त भोजमा जाँदिनँ त, निस्किँदाखेरि जाने भनेको भोजमा।
हँ नजाने
ए
म अचारमा चोख्छु
चिन्ता हुन्छ कि हुँदैन हौ? चिन्ता हुन्छ जानु।
भन्न
अन्डा।
मलाई मात्रै हो कि भोक लागेको, फेरि खाऊ।
मेरो मोमो आइपुगेन है।
हेर्नु।
के अरे गाइस, हामी चाहिँ अहिले बिरतामोडमा छौँ होइन। यहाँनिर अँध्यारो भइसक्यो र हामी यहाँदेखि सपिङ गर्दा गर्दै अँध्यारो भइसक्यो कि हामी दिउँसै आएको, अहिले चाहिँ अँध्यारो भइसक्यो।
देखाइदिनु न सानोवाला
किटक्याट खाँदैछ उसले चाहिँ होइन। अँध्यारो भइसक्यो, अब कतिखेर घर जानु?
कहिले दिएको? होइन, कति दिएको मलाई पैसा? 1000 रुपियाँ दिएको।
1000 आन्टी झुक्किनु भएछ, 1000 रुपियाँ दिएको 500 रुपियाँ भन्दै हुनुहुन्छ।
ए
अँध्यारो भइसक्यो, कतिखेर घर जानु
नदामी बोक्दा कुन्टी ठाउँमै स्याउ फ्रीमा पाइन्छ।
कसलाई हो यो टिकली? सासूले बाँड्छ नि।
स्याउ कसरी केजी हो? 250 300 ग्राम। अनार कसरी? अनार 400। अब बाबा
भएको छ?
बोक्नु नि ल, मलाई अप्ठ्यारो भयो क्या।
बोक न बोक।
उयो ब्यागमा लगाएको छ। अब चाहिँ हामी घर फर्किगएको।
म यो पनि खाने नि त मेरो खाने।
म चाहिँ यत्रो झोलाहरू बोकेर यहाँ झोले नि भइरहेको छु।
अनि म त
गाइस, म यत्रो पैसा के गर्यो, 4000 सकिसक्यो मेरो त। ए कति? 3000?
फर्काइदिन्छु होला।
3000 सकिसक्यो। अब इच्छामा ए अँ 3000 सकिसक्यो। म किन्ने पनि केही पनि किनेको छैन।
हेर्नु न 2 पिस
एउटा सर्ट किनेको 1700 अरे, आम्मा 1700 अरे एउटा सर्ट किनेको पूजा लागि।
मेरो झन् कति सक्यो गाइस? मेरो 6000 सक्यो, 6500।
अनि उसले उयो एउटा उयो किन्यो, टी सर्ट किन्यो। अनि भाउजूहरूलाई सनस्क्रिन, लाबर चिम्टी, कानकोहरू किनिदिएँ। मैले पनि कानकोहरू किनेँ। यो कानको 250 अरे, कस्तो महँगो लागिरहेको छ मलाई त गाइस, नकिनेको भए हुन्थ्यो। यहाँ झन्डै भाडा आउने पनि पुगेन क्या। अब माछा माछा भन्थ्यो भने त आमाले मलाई मार्छ अब, साँच्ची कसम भनेको। पैसा नउब्रेर कि चाहिँ गएर अँध्यारो भइसक्यो। यहाँ त तिहार पनि आइसकेको छ, झिलिमिली र झिलिमिली छ त यहाँ त पुरा तिहार आइसकेको छ गाइस। हाम्रोतिर त आएको छैन। यसपालि तिहार नबोलाउनु, टिका लाउनु हुँदैन हाम्रो, टिका मात्रै लगाइदिने तिहारमा, झिलमिल लाउनु हुँदैन हाम्रो। के हो यो?
किन लाउनु हुँदैन?
किटक्याट।
ए कान्छी, मेरो त 7000 पो त। अघि 500 रुपियाँ मैले दादाले दिएको होइन?
यसको 7000 सकेर नै आनन्द बसिरहेको छु।
अँ, अनि अघि 1500 ल्याएको थिएँ मेरो फाल्टै।
होइन, यसले लुगा पनि को कोलाई किन्थ्यो थाहा छ? कतिजनाले छ?
नौजना
9जनालाई किन्थ्यो। अनि 9जनालाई 700 रुपियाँ ठिकै हो त। अनि 2500को सपिङ गरेको थियौँ कि हामीले। अनि अब त चिठा पऱ्यो भने फेरि हामीले 2500 उयो गर्नु, फेरि सपिङ गर्नु पाउँछ नि, तर अब पाउँछ कि पाउँदैन?
होइन, सपिङ होइन त, फिर्ता होइन?
अँ फेरि सपिङ गर्नुपर्ने, फिर्ता त उयो दिन्छ पैसा।
ए त्यसो भए त म त आउने के
अनि के भन्छ, बोका बोका के हो यो?
बोकायो बोकायो याक
याक याक याक। अँध्यारो भइसक्यो। अब झन् घर पुग्दा झन् अँध्यारो हुन्छ। अब भोजमा त उही अघि लेखेर आयो, अब खानु त पाइएन। गाइज, अब तपाईँहरूलाई एकचोटि म घर पुगेर भेट्छु ल, बाई बाई। गाइज, हामी यहाँ मासु किन्ने ठाउँमा छौँ होइन। यहाँ नेम्बाङ हाउसमा यहाँ हामी मासु किन्दैछौँ। गाइज, हामी चाहिँ यहाँ मासु किन्ने ठाउँमा छौँ नेम्बाङ हाउसमा होइन। अहिले चाहिँ हामीलाई घरबाट खेदाउनु झोला, यस्तो रात परिसक्यो। अब गएर भात पकाउनु छ, मासु पकाउनु छ। दाइजना पुगिसक्यौँ।
मैले किनेकोहरू देखाइदिनु न
गाइज, हामी माला किनेको छ, ब्राक्स के अरे यसको नाम ब्रासलेट किनेको छ,
ब्रासलेट। अनि मेरो लागि यो स्वेटरवाला
यस किनेको छ। मैले चाहिँ हातमा लाउनु मात्रै किनेको, अनि कानको किनेको।
त्यो कोरियनहरूले लाउँछ नि हो त्यस्तो खालको। अनि के पो किनिदिनु भयो? अनि चिम्टी किनिदिनु भयो,
यहाँ काटिनै हुनुहुन्छ हौ।
चिम्टी अनि के किनिदिनु भयो? चिम्टी अनि चिम्टी, यो ब्रेसलेट,
त्यति नै गाइज। आज चाहिँ अब यहाँ मासु लाने अनि पकाएर खाने। आज चाहिँ मार्नुहुन्छ होला, खेलाउनु हुन्छ होला साँच्चै भनेको रातै परिसक्यो।
यो लाएको, यो यिनीहरू लाएको चाहिँ मैले नै किनेको।
इच्छा चाहिँ ऊ पर बसिरहेछ, उसकै पैसा थियो अनि उसकै पैसाले किनेको।
यिनीहरू लगाएको चाहिँ नि मैले नै आफै किनेको मेरो पैसाले।
अँ
अन्त मेरो स्वेटरवाला भेस्ट, कोरियनहरूले लगाउने स्वेटरवाला।
अनि चस्मा
ए अनि चस्मा, तिनवटा चिज चाहिँ फुपूले, तिनवटा चिज चाहिँ फुपूले किनिदिनु भयो।
पनि छ फोनमा हेर्दा लाउने। उसलाई भाइटिकाको भाइ मैले दिएको हो क्या, भाइटिकाको साटो भात। यस्तो रात परिसक्यो, 8 बजिसक्यो। आज चाहिँ साँच्चै कसम भनेको मार्नुहुन्छ। यहाँ मासु काटिँदै हुनुहुन्छ। अब आधी केजी लगेर पकाएर खाने।
ए बोजूको भनेर भन्नु न,
लु आज साँच्चै कसम भनेको
बोजूले चाहिँ बिहानमा माछा ल्याउनु भन्नुभएको थियो, तर
माछा ल्याउनु भन्नु त पैसा पनि उब्रेन, भिखारी भयो झन्डै, त्यहाँ पैसा माग्नु पर्ने भयो होइन। सक्यो 5000। सुह अङ्कल दाइ हाम्रो काटिदिनु भएको? ए आधी केजी है।
फुपू होइन, यो ब्रासलेटको यस्तो हुनुपर्छ खालि।
ल हौ रात परिसक्यो।
मासु भइसक्यो गाइजहरू। तपाईँहरू पनि मासु किन्नु यहाँ आउनु होला, धाइजान आउनु है, नेम्बाङ हाउसमा आउनु है।
हेर्नु न, तपाईँलाई कस्तो छ।
तपाईँहरू मासु किन्नुहुन्छ भने यहाँ धाइजानमा आउनु, धाइजानको सेन्टरमा छ है।
होइन, नेम्बाङ फ्रेस हाउस।
ए अङ्कल
अनि लाइभ देखाउनु पर्ने हो, लुकेर बोल्दा हुन्छ त्यसरी।
हामी पनि नेम्बाङ।
लुकेर होइन हौ, यहाँ फोन यहाँ अडिरहेछ नि त, बोकिराख्नु पर्दैन नि त।
अनि यसरी देखाउनु पर्यो नि त, यो है हाम्रो यो धाइजनको चोकमा चाहिँ होइन भन्नु पर्ने, उता कालो देखाएर।
कस्तो क्युट छ, तर म कुनै परेको छैन किन भन्नु न।
अब यहाँ बेलुका देखिनु पऱ्यो नि गाई चाहिँ। दोकानमा आउनु है मासु किन्नु चाहिँ। हामी गएको यहाँ सेन्टरै छ है, लोकेसन यहीँ छ। औतिर जान्छ नेम्बाङ फ्रेन्ड्स फ्रेस हाउस। ए यहाँनिर लुडो खेल्दै रहेछ, लुडो अरे के अरे। ल आज यस्तो अँध्यारो भइसक्यो गाई, केही देखेको छैन गाई। यस्तो अँध्यारो भइसक्यो, हामी देखेको छैन। लाइट बाल्ने बेला भइसक्यो। हामी कहाँ छौँ हेर त अघि।